हेलो एन्ड नमस्ते एभ्रिवान, सबैजनालाई फेरि पनि स्वागत छ हाम्रो आजको नयाँ ब्लगमा। आज त बिहानदेखि घरमा पुरा एकदम यताउता काम गर्नु पऱ्यो नि त, त्यही भएर बिहानदेखि ब्लग गर्नु पाएन, किन म अहिले एक्लै परेँ नि त। बुढीले अलिक अहिले सपोर्ट दिनु सक्नु हुँदैन मलाई, त्यही भएर गर्नु भ्याएन। अनि आज चाहिँ 6 दिन पुग्नु भयो, त्यही भएर आज हाम्रो छटियार हुन्छ हो, नानीको छटियार। अनि आजै नामकरण पनि हुन्छ। आज चाहिँ के नाम तपाईँहरूले यति दामी दामी नाम कमेन्ट गरिदिनु भयो नि, भक्कु नाम त्यहाँबाट मैले लिस्टेड गरेको पनि छु। अनि अहिले पनि दुईजना यो कन्फर्मै भएको छैन के नाम राख्नु राख्नु भनेर हो। आमाले पनि एउटा नाम भन्नुभएछ। अनि हिजो चाहिँ म गएको थिएँ दारी कटाउन के, मतलब अलिक बिर्सेर के थाहा नभएर के, कामको हतारमा एउटा हुन्छ नि, बुढीले भन्नुभयो यस्तो यस्तो भयो भनेर जानु।
ओइ
अनि मैले गएको थिएँ कपाल कटाउनु। अनि फेरि उता गएर मलाई याद आयो, ला 6 दिनसम्म त केही काट्नु हुँदैन अरे हो, जहिलेसम्म नामकरण हुँदैन त्यतिसम्म त चुल दारी नखुनहरू केही काट्नु हुँदैन। लास्ट 6 दिन पुग्छ, त्यसको बादमा नामकरण हुन्छ, त्यसको बादमा काट्न हुन्छ।
राज दे त कङ्गी, दे कङ्गी, कङ्गी कङ्गी
याद आयो मलाई। अनि फेरि म फर्केर कुदेर आएँ। अनि बुढीले भन्यो कटाएर आउनुभयो?
कङ्गी दे त कङ्गी,
अनि कहाँ कटाएर आएँ म फेरि, के भन्नु लाजे बेगा 2 घन्टा गएर सेलुनमा बसिकन आएछु हो, कटाएन कपाल भनेर।
कङ्गी दे न कङ्गी।
अनि आज चाहिँ पूजा हुन्छ हो, सबै रेडी गरिदिएको छु मैले, यहाँ सोकेज यता राखिदिएको छु, यहाँ एकदम पोछा सोछा लगाएर सबै रेडी गरिदिएको छु, यहीँ हुन्छ। किन पहिला पनि यहीँ पूजा भएको थियो, हाम्रो जति पूजा हुन्छ नि यही हुन्छ। किन एउटा हुन्छ नि पूजा गर्ने एउटा साइड के भन्नुहुन्छ, पूर्व पश्चिम जग्गा पूर्व पश्चिम हेरेर वास्तुको हिसाबले यहीँ हुन्छ हाम्रो पूजा जहिले पनि, त्यही भएर एकदम गरिदिएको छु सफा।
जग्गा
अनि नानी त सुत्नु भइरहेको छ हो, एकदम अहिले मजाले उसलाई खानासाना खिलाएर एकदम मजाले सबै रेडी सेडी गरेर सुताइदिएको छु। के गरेको तिमी त नगर न बाबु, पूजाको सामान हो नि त। यसले त फेरि पुरा बदमासी गर्दैछ नि त आज फेरि यसले, शिवराजले उता बुढीले पुरा रेडी हुनुहुँदैछ हो,
मेरो जस्तो मत लगाउँदैन चारैतर्फ कस्तो राम्रो लाग्दैन इसमें।
एकदम मजाले सबै के भन्छ उसलाई यस्तो सिन्दुरहरू लगाएर पाउमा खुट्टामा यो यस्तो हुन्छ नि यो लगाएर हो। अनि
बहिनीले रेडी गरेछ मलाई रिद्धि रिवाज
बहिनीले रेडी गरिदिनु हुन्छ। अनि भोलि भरेतिर बहिनीले नेक पनि दिनुपर्छ हो, बाउजूले दिनुपर्छ अरे नेक अरे,
भाउजू के दाजुकोमा छ पैसा, मलाई देखाउनु न के आफू मात्रै देखाएको।
एउटै त कुरा हो नि त, बाउजूकोमा छ दाजुकोमा छ, कुरा त एउटै हो नि त। तर नेक एक्चुअलमा दिनुपर्ने त बाउजूलै हो। हल्का हल्का लगाइदियो, हल्का हल्का, बस बस।
चारैतर्फ मत लगाऊ।
यहाँ बुढी भन्नु त बुढी के भन्नुभएको हो बुढी?
पैसा त दाजुकोमै छ अहिले भनेको नि, म त रेडी हुँदैछु अहिले होइन, सबै रेडी भइसक्यो।
सबै गरेँ तर मैले यो बजार त हटाएन है, सजिलो हुन्छ भनेर यस्तो राख्नुभएको होइन।
बजार आज यतिकै, बजार आज यतिकै हुन्छ।
लु लु रेडी हुनु तपाईँ, म त अघि नै चिया पनि खाइसक्यो हो।
लाग्यो भने जानु।
एका उता एका उता एका उता, बाफ्रे बाफ्रे कहाँ चल्ली पर चल्ली बुवा तँ। अनि मैले हिजो नै गएर मार्केटदेखि सबै पूजाको सबै सामान पनि लिएर आइसकेँ, मिठाई जे पनि चाहिन्छ नि पूजामा सबै लिएर आइसकेँ हिजो नै म।
चलो इधर आओ किट्टू। अरे मम्मी एकरा पकड़ तो बउआ का जाए
त्यही भएर आज मलाई केही गर्नु पर्दैन, एउटा कापी र कलम मात्रै बाँकी छ, त्यो त म अहिले छेउबाट लिएर आइहाल्छु होइन।
अरे एकदम इसको एकदम करेगा ये।
अरू कुछ न चाहिए?
अरे सुबह
हाँ कुछ न चाहिए?
कुछ न चाहिए।
यसो खुट्टामा देखाउनु न नानीले।
हाँ यहाँ होइन, यसको खुट्टामा लगाइदिन्छ हो अहिले, यस्तो
हजुर हजुर
आए
लाउनै पर्यो आज त भन्नुहुँदैछ, के गर्नु नलायो भने हुँदैन,
पूजा हो न
भारत
अलिअलि मात्रै लाउँछ, नामको हुन्छ नि, नामको मात्रै,
हो गया।
हे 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 हे
नामको मात्रै लगाइदिनु हुन्छ भनेर हो। तिमी त नगर बाबु, तिमीलाई आज यो घरमा मजाले सबै यताउता नगरिदेऊ नगरिदेऊ, न न न, हेर न हेर न कस्तो ठोकेको, हात काट्छ नि फेरि तिमीले, मारिदिन्छु अहिले म, मारिदिन्छु अहिले म, ढिस गरिदिन्छु तिमीलाई, ढिस ढिस गरिदिन्छु। तर अन्धकारै अन्धकार हुन्छ यता त फेरि, यसलाई सबै जग्गा पस्नु पर्यो, पूजा होगा उधर चप्पल पहन के नहीं जाना है।
ये सब पहिराते।
हाँ
ले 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 पहिरा दिए पहिरा दिए लाना पहिरा।
अहिले सबै रेडी सेडी भइहाल्छ नि, त्यसको बाद तपाईँहरूलाई देखाउँछु कस्तो हुँदो रहेछ हाम्रो पूजा होइन। अहिले त यो नानीले मेरो बिजोक पार्यो नि त, अरे यार मत करो,
इतना कपड़ा चेंज
तेल लगता है ना बा।
बिजोक पार्यो यसले त मलाई।
एक रति हल्के हाथे कति एक एक रति।
हुन्छ बिरबान, हेर्दै गर्नुहोस् होला।
कहाँ का तेल लगता है? कपड़ा के कोनो ठिकाना।
अब त यहाँनिर बहिनीले काजर बनाइदिनु हुँदैछ हो, हाम्रोमा त यस्तो बनाउँछ नि फेरि, यहाँ होइन यस्तो नयाँ किनेर लिएर आएको हो, दिप बत्ती त्यो काजल बनाउने त्यो हुन्छ नि त्यो। यसले फेरि आज यसले के भएछ, यसले फेरि नमानेको कि के भएको, यसले काखमै बस्ने अरे हो, हेरे के हेरे के हेरे के हेरे हो हेरे, फोन चाहियो अरे, अरे अझै बिस्कुट चाहियो, दिँदैछु दिँदैछु।
बहुत काजल है इसमें मामा।
यसले चुप लगाउनुको लागि बिस्कुट दिएँ कि, फेरि उसलाई याद आयो कि डब्बा वहीँ छ बिस्कुटको, होइन?
हाथी के भी करा जुगाड़ सीख रहे पेट दुखबे करे।
रुएर हेर्नु न यसको गति, छ्या कस्तो नानी जस्तो रुन्छौ तिमी त, अब ठुलो भयो नि त, ठुलो भएर चाहिँ कस्तो नानी जस्तो उहाँ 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 गरेर रुको, लाजै बेगर। अलिक लाज गर्नुपर्छ अब, केटा मान्छेले यस्तो घुवा घुवा गरेर रुनु हुँदैन है। म पनि के के भन्छु नि फेरि।
मैं ये कर दिया जाता है।
स्टिकर अब त आमाले नानीले यो लाउनु थाल्नुभयो हो, अलिकति नियम गरिदिनुहुन्छ, अलिकति तेल लगाइदिनुहुन्छ टाउकोमा र अलिकति काजल लगाइदिनुहुन्छ।
हाथ और पैर में लगा दीजिए ना, शरीर में मत लगाइए। हाथ और पाँव में लगाइए।
आ उल्टा के लगा देवे के थोड़ा सा।
थोड़ा सा मसल रसम होता है। आज का रसम है बीबी का।
ई
घिची न घिची, हाँ ओनाहिते खोली वाला है। अब एक दो दिन वो नाभि वाला वो गिरिए जतै, अब
ना ओकरा गिरबै ओहि पर न देबै सुखतै तऽ।
न गिर जतै अब एक दो दिन में से कहलिए हो। सुखिए गेलै, थोड़ा बहुत बचल है।
ते तो खाई छे
हाँ यही बहुत मार।
खूब सुतै छै न बढ़िया से, तऽ ओहि लए देह दुखाइ छै।
हाँ अब एकरा
दुईजना बुढाबुढी बसेर एकदम के हुन्छ कस्तो हुन्छ भनेर हो, डर लागिसक्यो हामीलाई।
हाँ डर लगै छै।
नियम छ तर नियम त अलिअलि त गरिदिन्छ नि, आमाले पनि बुझ्नुहुन्छ।
हाँ हगना एकरा नहि खोललियै
न ऊ खोल
खोलना दे,
हो रह दे।
देबी, पहिनाबे में बड़ा दिक्कत होइ छै, मत खोल,
खोलना दे।
अच्छा ठीक हो रह छै।
पहिनाबे में ना बहुत दिक्कत होइ छै।
ऐसे ठीक है। वीडियो चल रहा है।
पुरतै न पुरतै सब पर लाल उज्जर सब पर धरल।
हल्ला मत करो,
तू तनका साइड हो जा, अन्हार हो रहा तोरा से।
हिलाओ मत, हिलाओ मत, हिलाओ मत, हिलाओ मत।
मम्मी ए मम्मी छोरा के मर घिसता, छोरा को गोदी ले।
ए ओही पर के लड़का पर के सब पर के थोड़ा थोड़ा नोच के धर देतै, लाल भऽ जेतै, सादा हो जेतै। आ सर्कल छै, सर्कल है सब।
अब अब
और बच्चा के कपड़ा में लपेट कर तू सलाई लऽ कर रही बारी उठा लेते जे बच्चा के तब।
एक मिनट बच्चा बच्चा ओहि पर धरतै आ लाइट ऑफ करतै, लाइट ऑफ करतै आ फिर लाइट ऑन करके तब उठातै ना कि अन्हारे में बंदे में उठा लेतै।
हाँ जल्दी से उठा ले। हाँ ना उठा ले, उठा लेते
अच्छा ओकर बाद लाइट जलतै
रोक दे वीडियो।
ई तो ओकरा आँख पर जोत न
ना ना।
बत्ती कौन भरेगा? वो उसको देखो तो क्या कर रहा है वो।
अरे ओकरा उतार, उ सब
अरे ओकरा उतार ना मम्मी,
पेटे न देख रहा
गंदा कर देते यार।
हाँ
गंदा है तो करबे करते, लपेटते तखनी ओकरा
अब क्या करो?
सुनिए ऐसा है क्या,
लपेटे न दही।
पहले नीमन से ओकरा बढ़िया से।
इस कपड़े में इसको लपेटिए, यहाँ रखिए, सट से उधर लाइट ऑफ करिए, जैसे बोलेंगे फट से गोदी में उठा लीजिएगा,
हाँ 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 औन के धर दे, जैसे तेल लगेबी ना वैसे पलट आ जल्दी से उठा ले।
ये बत्ती
बत्ती वो चला दीजिए, तीन आदमी बांट लेंगे।
रहना छोड़ी ओइसन सलाई हो फट से सलाई ओमे जाए।
झापना है मतलब झापना है।
बंद करो, वीडियो बंद करो।
फाइनली त सबै भयो पूजा होइन।
हाम्रो यस्तै हुन्छ भनेर भन्नु।
हाम्रोमा त नियमहरू बेसी त्यस्तो तामझाम हुँदैन के, सिम्पल। अब आन्टीहरू आउनुहुन्छ हो, हाम्रो गाउँको जति छ नि रिलेसन पर्ने सबै आउनुहुन्छ, अनि आएर चाहिँ गीतहरू गाउनुहुन्छ अनि पूजा हुन्छ। उहाँहरू आउनु भएन किनकि चाहिँ हाम्रो रिलेसनमा पर्ने एकजना खस्नु भयो नि त, त्यही भएर उनीहरूले सबैजनाले अब के भन्छ छुत्का हुन्छ नि, छुत्का पऱ्यो भनेर त्यही भएर आउनु भएन। तर कोही कोहीजनाले छुत्का परेको छैन नि, उहाँहरू आउनुहुन्छ, अलिक पछाडि आउनुहुन्छ। तर हाम्रो पूजा यहाँ भयो, यहाँ होइन यस्तो भएछ, हाम्रो पूजा यस्तै हुन्छ। 6जना भगवान्को नाममा यहाँ राखिदिनुपर्छ हो, फुल चावल र मिठा यहाँ 6 जग्गा टिका लगाइदिनुपर्छ र गङ्गाजलले यसलाई उसिरिदिनुपर्छ। अनि एउटा कपी र एउटा
आज 30 हुँदैन।
छठियारको 6 दिनको 6वटा टिका अनि 6 जग्गा चावल गुड अनि फुल राखिदिनुपर्छ। अनि एउटा बुक प्लेन नयाँ बुक र नयाँ पेन राखिदिनुपर्छ। भगवान् ब्रह्माजीले आज आज
तँभन्दा बेसी मलाई थाहा छ हौ। आज दिन त छठी मैयाले चाहिँ नानीको भाग्य लेख्छ।
भाग्य लेख्छ
त्यो पनि थाहा छैन भगवान्।
त्यो बिहान हो, नानीले त्यही बिहान पनि यहाँबाट राखेर पूजा गर्नु पर्यो।
मेन चाहिँ त छठ पूजै हुन्छ होइन,
छ पूजा। अनि बहिनीले गिफ्ट दिनुभएछ हो नानीलाई। मैले नानीलाई यो हातमा लाउने चुडा हुन्छ नि, त्यो चाँदीको चुडा दिनुभएछ, त राम्रो छ। अहिले त लाउनु भ्याउँदैन,
पाउँदैन भ्याउँदैन।
ए सरी पाउँदैन, पाइँदैन, अहिले त लाउनु पाइँदैन हो, भोलि पछि हेरौँ होला। अनि मलाई चाहिँ दिनुभएछ बहिनीले फेरि गिफ्ट यहाँनिर। आम्मा
एक लसुन
एक तोला सुन अरे होइन, भर्खर नानीले खाए होइन, त्यो चिप्स कुरकुरे खान्छ नि, त्यसमा भेट्छ नि, त्यही भेटे एक तोला सुन, त्यही मलाई दिनुभयो। यसले यसकोमा के के बनाऊँ, कानको बनाऊँ हो कि अङ्गुठी बनाऊँ, के के बनाऊँ, यति भारी त म बोक्नु सक्दिनँ, फेरि बाटोमा बन्दुक देखाएर छिन्ला नि फेरि। लु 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 त्यही नानीको लागि लुकाएर राखिदिनु, शिवराजको प्रपर्टी हो, राखिदिनु त लुकाएर। म फेरि कहाँ यति भारी बोकेर खै बोकी, त्यो चक्कु देखाएर बन्दुक देखाएर खै दिउ दिउ भन्दैला फेरि मलाई, म फेरि कहाँ जानु फेरि डराएर फेरि होइन, चाहिँदैन मलाई, राख्नु त। अनि मैले खाना चामल पाकिसक्यो र सब्जी पनि पकाइसक्यो। सब्जी त आज एकदम मजाले मिक्स भेज बनाएको छु हो, सबै हालेर। उसले ओक्रा पक न, थोडा ओक्रा पक न, मिक्स दाल, त्यसमा बिन्स र के भन्छ बिन्स, मटर, अनि पालक साग र 4-5 वटा भिन्डी र मुङ दाल, मुङ होइन मसुरी दाल अनि मुङ दाल, दुईवटा दाल मिलाएर अलिअलि राखिदिएको छु।
मिक्स दाल हौ, मिक्स दाल कि सब भिज्यो।
यो सबै मिसाएर अलिकति घिउ, अदुवा, प्याज, जिरा, अलिकति लसुन, एकदम नामको मात्रै, त्यसको छौका लगाएर अनि बनाएको छु। अब हेरौँ कस्तो हुन्छ होला, किन केही मसला त हालेको छुइनँ नि त, त्यही भएर हेरौँ कस्तो हुन्छ। अब बनाउनु त एक्सपेरिमेन्ट जस्तो उही छ, एक्सपेरिमेन्ट जस्तै गरेको मैले होइन। अनि नाम चाहिँ के राखेको, नाम चाहिँ पनि भनिदिनु पर्यो अहिले बुढी।
नराम्रो त भन्दैन।
नौरनको नाम त भन्नु हुँदैन हो। अनि एक्चुअलमा त
आया कस्तो गल्यो।
एक्चुअलको रियालिटीको नाम भन्दिनँ है बुढी, तपाईँ भन्दिनँ।
सबैले यसमा के अरे कमेन्टमा सजेस्ट गर्नुभएको थियो नाम, सबै राम्रै थियो। तर हामीलाई चाहिँ खास गरी म चाहिँ नमन राख्नु मन त्यो थुक्दैछ त्यसले सबै त नमन राख्नु मन थिएन, तर हेमालाई चाहिँ नाम मन परेन अरे नमन थिएन। अनि त्यही भएर चाहिँ यो के अरे हामीले चाहिँ नानीको नाम चाहिँ रुद्रांश राखेको छौँ हो। बोलाउने नाम तर नामकरण नाम चाहिँ अर्कै छ। अनि तपाईँहरूलाई कस्तो लाग्यो प्लिज कमेन्टमा भनिदिनुहोस् है। हाम्रो नानीको नाम चाहिँ फेरि पनि भन्छु रुद्रांश।
रुद्रांश, यसमा भगवानको नाम पनि छ, सपनाको एस पनि छ, हेमन्तको एच पनि छ।
शिवजी ए हौ, शिवजी भगवान्को अंश
अंश
भयो।
मलाई त पुरा मन पऱ्यो नि त। मलाई कति सोचेर सोचेर दिमाग लगाएर कतिजनाको नामहरू, तपाईँहरूको नाम पठाउने नामहरू हेरेर हेरेर एकदम यो गर्दा गर्दा हो, फेरि मनमा अंश भनेको चाहिँ फेरि अंश हो, अंशमा त एच पनि आउँछ एस पनि आउँछ। यसो गर्दा फेरि त्यसमा रुद्र भगवान् भोलेनाथको नाम पनि छ नि त एउटा रुद्रांश भनेर। अनि त्यही भएर त्यही मैले दुई तिनपल्ट मनमा भने रुद्रांश रुद्रांश, मन पर्यो, राम्रो लाग्यो, मिठो लाग्यो भनेर त्यही नाम राखिदिएको। अनि बुढीले पनि सल्लाह गरेँ, बुढीले ल त्यही
अनि हाम्रो नानीको नामकरण नाम चाहिँ कृष्ण भगवान्को नाममा छ, तर भएको छ कृष्ण भगवान्को नाम चाहिँ अब त्यसमा अब के एउटा न एउटा नाम छ अब। आयो
भगवान् कृष्णको नाममा।
भनिदिनु होला कमेन्टमा कस्तो छ भनेर नाम भयो। अब के त्यो बहिनीले ल्याइदिएको मलाई चुरा आज दिन चाहिँ हाम्रो नन्द बहिनीले स्याहार दियो, मलाई सिँगार दिन्छ, यो चाहिँ उनीहरूको उयो गर्नैपर्छ अरे होइन।
चुरा पुरा लाइटिङ गर्दैछ तपाईँको।
अब मैले नेक दिनुपर्छ हो, त्यो नेक दिनु त दिउँ दिनु न।
नेक दिन्छु भने सुन्नु भएन त्यतिखेर के भन्नुभयो, पैसा दिएपछि खर्च भइहाल्छ, लुगा दिएपछि लुगा फाटिहाल्छ। यसको मतलब भनेपछि के हो, एउटा मजाको केही सुन र चाँदी केही दिनु पर्यो होइन। ल मेरोमा उधार छ, म दिन्छु, म एकदम यहाँ लेखिरहेको छु, दिन्छु, अलिक फ्री भइहाल्छु नि, यताबाट सबैबाट निस्किहाल्छु, अनि के न के त म दिन्छु, राम्रो सामानै दिन्छु।
फिलहाल दिनु न त्यहाँनिर, मलाई यति साह्रो गरेछ म दिइहाल्छु नेक।
के के नेक दिनु? ए देखता हमर वहाँ कहीं कपड़ा एगो फेकल हो तो धोए वाला न, यही में है, यही में, यसमै छ। पक्ने त केमा पक्ने त?
विशेष नउयो नहुने
के?
कपड़ा खींचे के कि?
हाँ खिचे वाला कपड़ा धुने लुगा हौ, धुने लुगा दिन्छु नि त, बहिनीले धोइदिन्छ हौ।
ल
चलो ये सरिया के रख लो,
ए धुने लुगा त के लुगाको किमत हो नि त फेरि।
चलो। कार्टून का चटनी
मलाई थाहै थिएन कहाँ राखेँ राखेँ पैसा, अहिले भर्खर याद आयो नि त, पैसा यहीँ राखेको।
कोई नहीं समझ पाएगा।
क्या
भैया का पॉकेट मनी
लो यो मेरो तरफ से नेक।
ले लो।
लो मम्मी कहाँ हेर ल ल ल यो चाहिँ मेरो तर्फबाट बहिनी नेक।
कोई बात नहीं, कोई बात नहीं,
अनि अब के भन्छ त्यो अरू गरिदिएको चाहिँ त्यो चाहिँ पछाडि अलिक पछाडि जब हामी अलिक फ्री हुन्छौँ अनि त्यहाँदेखि चाहिँ उसलाई के न केही दिन्छु, तपाईँलाई अवश्य देखाउँछु हामीले के दियो भनेर होइन।
तुम्हारा काम खत्म।
होइन मैले त भने मेरो माथि उधार छ हो बहिनीको, म दिन्छु।
कोई बात नहीं, भगवान महादेव भतीजा का जिंदगी दे।
अहिले फेरि भोज गर्नुपर्छ के के गर्नुपर्छ भनेर अलिक माइनो भक्कु यो छ नि त, फ्री भएको छुइनँ। फेरि भोलि नानीलाई डक्टरमा लिएर जानु पर्यो, अलिकति हामीले मनमा डर लागिसक्यो नि त, त्यही भएर अलिक डक्टरकोमा लिएर जान्छु।
डर चाहिँ किन भन्दाखेरि चाहिँ 23 तारिक चाहिँ जन्डिसको यो चेकअप गरेर आउनु भन्थ्यो कि, अनि मेरो नानीको चाहिँ आँखा अलिअलि पहेँलो पहेँलो लाग्दैछ होइन, खै के मेरो डर हो कि त्यस्तो, त्यही भएर चाहिँ भोलि देखाउनु जानु आँटेको छु डक्टरकोमा। 23 तारिक बोल्यो तर म भोलि नै जानु आँटेको छु।
केही हुँदैन हौ, भोलि गएर देखाइहाल्नु न फेरि।
हतार हतार।
उनीहरूले नगर्नु पुरा टाउको मुखमा सिन्दुर उयो हुन्छ।
ए साँच्ची मेरो यहाँनिर यो चाहिँ यो लगाइदिएको होइन, तपाईँहरू पनि छक्कै पऱ्यो, मलाई बिर्सिरहेको थिएँ म यो लगाएको छु भनेर होइन। यो चाहिँ अब के अरे यहाँ चाहिँ लाउनै पर्छ नि त होइन, यो चाहिँ अब यो मलाई नाकदेखि सिन्दुर लगाएको चाहिँ राम्रो हो नि त, शुभ हो होइन, त्यही भएर चाहिँ मैले लगाएको छु होइन। अनि यसमा चाहिँ यो हुन्छ मतलब भन्छ नि कि बुढाको आयु लामो हुन्छ भनेर। अनि हरेक उनीहरूको मतलब हाम्रो यहाँ चाहिँ अब हरेक पूजा अब केमा चाहिँ अब नाकदेखि सिन्दुर लगाउनु चाहिँ एकदम उयो छ, रिवाज छ, त्यही भएर लगाएको छु। मैले बिर्सिरहेको थिएँ मैले लगाएको छु भनेर। आयो।
अरे ग्यास बंद कर देली कि? हाँ क्या सीटी मारलाई?
5-6 सीटी मारलै।
5-6 सीटी।
अनि आज चाहिँ खास गरी चाहिँ यो त्यहाँनिर मतलब उसमा चाहिँ आज छठियार होइन, अनि मिठो मिठो खाना जस्तो कि माछाहरू बनाउनु पर्थ्यो, तर आज मङ्गलबार भएर चाहिँ मैले चाहिँ माछा बनाउनु आँट्थेँ तर नबनाएन होइन।
म पनि कस्तो बिर्सेर म माछा लिएर आउँदैछु भनेर लागेको, उहाँले भने न आज नबनाउनु छोडिदिनु बुढो। फेरि उहाँले भन्नुभयो छोडिदिनु बुढो, उताबाट फेरि आमाले भन्नु थाल्यो कि आज त मङ्गलबार थियो ला, म पनि केही भनेन, तिमीहरूले माछा खानु आँटेको थिइस्, नखा नखा।
अब भोलिदेखि चाहिँ माछाको झोल चिकन अब के अरे उयसमा के अरे यहाँनिर अब उयो हुन्छ होइन, लोकल चिकन अलिक टाढो पाउँछ, पाउनु त पाउँछ, त्यो उसको खान्छु। अहिले खान त अहिले पनि खाँदैछु, झोलहरू दालहरू खाँदैछु, सब्जीहरू खाँदैछु होइन। मतलब बिस्तारै बिस्तारै चाहिँ अब अलिअलि मसला मसला अलिअलि खाँदै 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 जान्छु क्या, अब एकचोटि खाँदिनँ, अलिअलि अलिअलि अहिले पनि खाँदैछु, हल्का प्याज लसुन अदुवाहरू खाँदैछु अहिले पनि। अनि के भन्छ त्यस्तो मुखहरू त बारेको छैन। अब म त फेरि के अरे फर्स्ट टाइम आमा बनेर उयो भएको, ए मलाई हुन्छ नि डर हुँदैछ कि। अनि हरेक कुरा चाहिँ म गुगलमा सर्च गर्छु, किन यो खानुहुन्छ त्यो खानुहुन्छ भनेर चाहिँ म गुगलमा सर्च गर्छु होइन। म एकदम तपाईँहरूले नि बोली सुनेर एकदम फ्रेस लाग्दै होला कि म एकदम फ्रेस भएको छु, तर त्यही घाउमा चाहिँ अब अलिकति झटझट झुटु गरेको छुइनँ, काम बेसी काम पनि गरेको छुइनँ, केही कामै गरेको छुइनँ। अब काम त के अब त्यही भएर चाहिँ अनि बोल्नु त एकदम पटेर बोल्नु सक्छु, तर कामहरू चाहिँ म गरेको छुइनँ।
गर्नु पनि पर्दैन, जहिलेसम्म जाति हुनु हुँदैन, म छु नि त, म गर्दैछु नि त, केही हुँदैन।
अनि त्यहाँदेखि चाहिँ यो के सोकेस पनि त्यहाँ राखेँ। अब भोलिपल्टतिर चाहिँ यो के भन्छ
भोलि यो सबै सामान उता सारिदिन्छु, यो एकदम फाका हुन्छ हो।
यहाँ फाँका हुन्छ, अनि
अलिकति एउटा सोके एउटा गोदरेज त हुन्छ सानोपट्टिको, त्यसको बाद यहाँदेखि यहाँसम्म मजाले कार्पेट बिछाइदिन्छु हो।
सजिलो हुन्छ नि यो कार्पेट बिछाउनुलाई क्या जग्गा बनाउँछु भोलि, अनि भइहाल्छ सबै।
यो अलिक स्पेस भयो भने ठिकै हुन्छ नि त।
चल्दैछ त्यो
नानी त अलिकति चल्दैछ यताउता, हात खुट्टा त पुरा चल्छ नि फेरि। आमामामा म जस्तै छ नि त फेरि, यो मलाई हेर्नु लुते नि लुते म जस्तै छ,
रोशन जा
म जस्तै छ, तर हात खुट्टा पुरा चल्छ नि। हाँ भैया
पानी त गिलासमा। त्यो हुन्छ गाइस, अब एकछिन भेटौँ, म पनि एकछिन आराम गर्छु अब, किनकि बस्दा बस्दा सबै मेट्यो होला हौ, बस्दा बस्दा उयो भयो।
क्या बजे भैया? 12 बजे। अब खाना त निस्किसक्यो हो। आजको खाना यही हो, दाल सब्जी पापड र भात, अरू तरुवा पनि छ हो। उता बुढीको खाना निकालिदिइसक्यो हो, तरुवा पनि छ, तर तरुवा अलिक बनाउन ढिलो हुँदै रहेछ, त्यही भएर हामी बिस्तारै बिस्तारै खानु थालेको। अनि बनाउँदा बनाउँदा लिएर आउनुहुन्छ बहिनी। अनि नुन कस्तो भयो के भयो अहिले खान्छु,
ल राख्दिनँ नि मैले।
त्यहाँ राखिदिनु। ल खाना पनि खाइसकेँ होइन। अनि अब त बिस्तर पनि लगाइसकेँ। अहिले त मेरो यस्तै चलिरहेको छ, यस्तो यहीँ मुनि यो बिस्तर लाउनु पर्छ हो। त्यो ओढ्ने ब्ल्याङ्केट थियो नि, अब धुने बेला आइसक्यो भनेर म यस्तो गरममा टाइम आयो नि त, त्यही भएर अहिले बिछाइदिएको। अब यसलाई धोबीलाई दिएर मजाले धुवाएर अनि प्याकिङ गरेर राखिदिनुपर्छ। त्यही भएर झन् अझै मैला पार्दैछु म। यसको मुनि यो बिछाएको छु, यो के भन्छ उसलाई, चटाई हुन्छ नि, चटाई बिछाएर एउटा नर्मल चद्दर बिछाएर त्यसको बाद यो बिछाएर एकदम सफ्ट न सफ्ट भइरहेको छ। एउटा हुन्छ नि भुइँमा सुत्यो भने हड्डी दुखिन्छ भनेर, त्यस्तो छैन। अनि यस्तै थियो हाम्रो आजको कुरा कहानी हो। अनि हाम्रोमा त यस्तै नियम छ, सबैकोमा अर्को अलग्गै अलग्गै नियम हुन्छ, तर हाम्रोमा यस्तै नियम थियो, यस्तै नियम हुन्छ। अब जो 12 दिनमा त्यो बरहीको दिनमा त्यो घरमा एउटा पूजा गर्नुपर्ने, अनि पूजा गरेर हामीले मतलब जति हामीले चिन्ने मान्छे छ वरिपट्टिको हाम्रो रिलेसन पर्ने यताउताको छेउछेउको सबैजनाले बोलाएर अनि खानासाना खिलाउनु पर्छ घरमा। तर भेजै खिलाउनु पर्छ, हाम्रो त भेजै चल्छ, किन हामी बाहुन पऱ्यो भनेर भेजै खिलाउनु पर्छ सबैजनालाई। उता अब बुढीको ससुरालीतिर त्यस्तो प्रोग्राम गऱ्यो भने त अब ननभेजै गर्नुपर्छ। हजुर
भएन।
भयो। अनि बुढी उता नानीले सुताउनु हुँदैछ। अनि हाम्रो आजको भिडियो यस्तै थियो। I hope तपाईँहरूलाई मन पर्यो होला। मन पर्यो भने लाइक, सेयर अनि सब्सक्राइब गर्नु नबिर्सिनु होला। हुन्छ एभ्रिवान, सबैजनालाई गुड नाइट, शुभरात्रि। अनि आज त एकदम मजा आयो, I hope तपाईँहरूलाई पनि मजा आउँछ होला यो भिडियो हेरेर। अनि मेरो छोराको चाहिँ नाम एकदम मनमा लागेको जस्तो छ क्या हो, रुद्रांश, सुन्दै कस्तै हुन्छ नि। ल हुन्छ एभ्रिवान, बाई बाई।